बिजनेस फोकसका साथमा
क्लासिक टेक छोयो कि चल्यो।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार। र दर्शकवृन्द, पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। हामी निरन्तर रूपमा जुन जिल्ला नगर तर्फका जुन उम्मेदवारहरूसँगै कुराकानी गरिराखेका छौँ। यति बेला हामीसँग तनहुँका पूर्व अध्यक्ष, तनहुँ उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका वर्तमान कार्यकारिणी सदस्य पनि हुनुहुन्छ र पुनः उहाँ कार्यकारिणी सदस्य पदका उम्मेदवार पनि हुनुहुन्छ, देवकुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। देव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
वास्तवमा हामी निरन्तर कुराकानी गरिरहेछौँ चुनाव केन्द्रित भएरै, चुनावको माहौल तातेको छ। कहिले आउनुभयो तनहुँबाट?
तनहुँबाट म हिजो मात्र आइपुगेँ, तर म तनहुँ आउनुभन्दा अगाडि मेरो यात्रा 22 दिनसम्म नेपालको विभिन्न जिल्ला, हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई भेग सबैमा मेरो यात्रा निरन्तर रहेको थियो।
के पाउनुभयो यात्रा गर्दा? देश दौडामा पुग्नुभयो, तर पूर्व पश्चिमदेखि पश्चिम, पूर्वदेखि पश्चिमसम्म।
यो मेरो लागि ठुलो अवसर हो। म सुई सुई खुई खुई घुमेर त्यो यात्रा हुँदैन, उद्देश्य लिएर जानुपर्छ। त्यो उद्देश्य लिएर जाँदाखेरि मेरा साथीहरू, जुन व्यवसायी साथीहरूसँग एकदम आत्मीयताका कुराहरू भयो, स्थलगत अध्ययन भयो र त्यहाँका व्यवसायीहरूसँग धेरै घुलमिलता, आफ्नो पहिचानहरू चाहिँ एक आपसमा भयो र मित्रता बढ्यो। त्यो मेरो लागि धेरै उपलब्धिमूलक मैले सोचेको छु।
वास्तवमा पुनः कार्यकाल दोहोऱ्याउन चाहँदै हुनुहुन्छ, थप के के लक्ष्य छन् यो अगाडि आफ्ना अधुरा कामहरू पुरा गर्ने अथवा के गर्छु भनेर फेरि पुनः तपाईँको कार्यकारी सदस्यकै पदमा पुनः आउन खोज्नुभयो?
वास्तवमा काम आफूले योगदानको आधारमा जति पनि काम गर्नु छ त्यो काम मैले पूर्ण रूपमा चाहिँ आफ्नो समय र हरेक कुराहरूको तालमेल नमिलेको कारणले म फेरि पनि जानुपर्छ। अघिल्लो कार्यकालमा झन् जति अनुभव लिएँ त्योभन्दा 2 गुणा होइन 3 गुणा बढी मैले यो महासङ्घलाई अझ मेरो तीव्रता, दक्षता, सफलताको लागि मेरो कर्तव्य छ, त्यो मैले त्यो योगदान गर्नुपर्छ भन्ने उद्देश्यले आएको छु।
खास यो जुन कार्यकाल सम्हाल्नुभयो, यो एकचोटि जानुभयो, सबैले अपेक्षा गरेरै तपाईँलाई चाहिँ पठाए। वास्तवमा यो बिचमा के के कचिङ्गल पाउनुभयो त यो निजी क्षेत्रमा? तपाईँ त एउटा पहिलेदेखि काम गरेको हिसाबमा जोड्दा पनि र अहिले हेर्दा पनि
वास्तवमा त्यस्तो कचिङ्गल भन्दा त्यति कचिङ्गल पनि होइन, रुल एन्ड रेगुलेसनमा अलिकति हामीले कमी पाइएको छ। किन भन्दा हामीले आफ्नो कर्तव्यभन्दा अधिकार बढी खोज्यौँ भने हाम्रा तमाम व्यवसायको अधिकारमा केही कमी आउने र कर्तव्यमा पनि केही ह्रास हुने भएको हुनाले अब मैले सोचिरहेको छु, अधिकार लिनु छ भने कर्तव्य 2 गुणा गर, त्यसपछि मात्र 1 गुणा अधिकार माग भन्ने त्यो सोचको साथ मैले अब हामीले धेरै कर्तव्यहरू छ, हाम्रा व्यवसायहरूलाई सबल सक्षम व्यवसाय बनाउनु छ, हाम्रा रुग्ण उद्योगहरूलाई अब पिपिपी मोडल मात्र होइन जिपिपी मोडलमा जानुपर्छ। गभर्मेन्ट पब्लिक पार्टनरसिप प्रोजेक्टमा लगेर रुग्ण ढलेका उद्योगहरूलाई भ्यालुएसन गरेर त्यसको कस्टिङ निकालेर गभर्मेन्टको जति रहन्छ त्यसको सिड्स मनी गभर्मेन्टमा राखेर पुराना ऋणहरू चाहिँ गभर्मेन्ट मार्फत के गर्नुपर्ने हो, पेमेन्ट गर्ने जिम्मेवारी गभर्मेन्टलाई दिनुपर्ने हो कि त्यसलाई अब जोइन्ट भेन्चरमा गभर्मेन्ट पब्लिक पार्टनरसिप जोइन्ट भेन्चरमा गएर नेपाली युवाहरूलाई स्वरोजगार स्थापित गर्ने, रोजगारमूलक कार्यक्रम दिने, प्रशिक्षण दिने र आय आर्जनको व्यवस्था गर्ने र जबसम्म हामीले सबैभन्दा ठुलो सम्पत्ति हाम्रो श्रम हो, श्रमभन्दा ठुलो सम्पत्ति केही पनि हुन छैन, भ्यालु एडिसन हुने श्रम हो। त्यसकारण त्यो श्रम परिचालन गरेर हामीले आयातित वस्तुहरूलाई निरुत्साहित गर्दै निकासी वस्तुहरूलाई प्रोत्साहित गर्दै नेपालले चाहिँ आफ्नो आर्थिक उन्नति र डलर इन्कम बढी प्रोत्साहित गर्नुपर्छ भन्ने मेरो मेन धारणा हो।
यी कुरा गरिरहँदाखेरि यहीँबाट पनि अलिकति निचोड त आए, तर पनि ठ्याक्कै छोटो शब्दमा भन्दा तपाईँको उम्मेदवारी के का लागि?
मेरा उम्मेदवारी वास्तवमा व्यवसाय दक्ष र सबल व्यवसाय बनाएर रुग्ण रहेका व्यवसायहरूलाई परिचालन गरेर र बेरोजगार रहेकोलाई रोजगार दिएर अनि त्यसपछि मात्रै आर्थिक समृद्धि बन्छ। जबसम्म बेरोजगारलाई रोजगार दिइन्न र रुग्णलाई सफल बनाइन्न, अर्धदक्षलाई दक्ष बनाइन्न, ती कुराहरूमा मेरो खास मेन उम्मेदवारी मेरो त्यही नै हो।
वास्तवमा अहिले तपाईँलाई अवगतै छ, कोभिडले लथालिङ्ग अवस्था भयो, उद्योग व्यवसायहरू बन्द हुने स्थितिमै पुगे भनेर विश्लेषण गरिराखिएको छ। राष्ट्र ब्याङ्कले पनि तपाईँको नीति तथा कार्यक्रममा सरकारले र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही कुराहरू समेट्यो, बजेटमा पनि केही कुराहरू समेटिए, तर अझै पनि यसले पुगेन, अझै पनि काम गर्न बाँकी छ भन्ने छ। त्यसमाथि पनि अहिले स्थानीय तहमा जुन समस्या छ, एउटा कर प्रणालीका लिएर एउटा केन्द्रभन्दा अलिकति फरक तरिकाले नै अगाडि बढिराखेको अवस्था छ। त्यहाँ अझै पनि अझै समस्याहरू छन्, अझै बुझ्न समस्या छ भनिन्छ। वास्तवमा तपाईँहरूको यो जिल्ला नगरले त्यही कुरा हेर्ने हो, जुन जिल्लाका समस्या, साना व्यवसायीका समस्या हेर्ने हो। वास्तवमा के के समस्या पाउनुभयो देश दौडामा पुग्दा र तपाईँले अब कसरी चाहिँ यसलाई ट्याकल गरेर अगाडि बढ्नुहुन्छ?
प्रश्नका लागि धन्यवाद। वास्तवमा कोभिड केवल नेपाल र नेपालले मात्र नलाइकन यो विश्व बजारमा नै लागेको छ। यसको औसत सबैमा समानतै छ, तापनि नेपालमा बढी मार खाएको छ हामी, किनभने वैदेशिक रोजगारमा आत्मनिर्भर जस्तो भएको अलि मुलुक भएको हुनाले विदेशबाट धेरै युवाहरू आइरहेको छ। त्यसले पनि अहिलेको परिवेशमा गभर्मेन्टले यो रिलिफ लोन जारी गर्यो। त्यो लोन जारी गर्दाखेरि नियमावलीहरू बनाए तापनि गभर्मेन्टको जुन वास्तवमा ब्याङ्कहरू छन्, स्वीकृत प्राप्त क ख ग वर्गका ब्याङ्कहरू, यिनीहरूले वित्तीय ब्याङ्कहरूले यसलाई परिचालन गर्नमा उहाँहरू प्यासिभ रहेको छ। यो जारी गर्नुपर्छ। जबसम्म सेड्युल बन्छ त्यो लगानी गरिएन भने त्यसको अर्थ रहँदैन। राहत पाउन सकेको छैन। यो ब्याङ्कहरूले बढी स्वार्थपूर्ण गरिरहेछ। नेपालको मुद्रास्फीति कति, नेपालको प्रति व्यक्ति इन्कम कति, त्यो प्रतिशतले मात्र ब्याङ्कले कमाएको हुनुपर्छ। ब्याङ्कको आय आर्जन बढी छ र ब्याङ्क नेपाल र नेपालीप्रति अनुत्तरदायी देखिन्छ अहिलेको आर्थिक अवस्थालाई हेर्दा। उत्तरदायित्व भए राष्ट्र ब्याङ्कले जारी गरिसकेको रिलिफ फन्ड किन रोकियो? ती कुराहरूमा चाहिँ ब्याङ्क जवाफदेही मात्र होइन, कर्तव्य पनि हो। जबसम्म ब्याङ्कले आफ्नो तमाम देशका नागरिकहरू सबल र सक्षम र आर्थिक समृद्धि बन्दैन तबसम्म ब्याङ्कको स्रोत के हो? ब्याङ्कको स्रोत जबसम्म खोलाको स्रोत एउटा धारा हो भने ब्याङ्कको स्रोत चाहिँ प्रत्येक नागरिकको, त्यो कुरा बुझ्न जरुरत छ। र गभर्मेन्टले पनि अब यस्तो होइन, अब सबैलाई कमसेकम त्यसमा लोन चाहिँ दिनुपर्छ। अब यसरी रोकेर हुन्न र सुविधा लोन जारी गरेर जब नागरिकता दिइन्छ उसलाई जहाँबाट पनि उसले 5 लाखसम्म चाहिँ त्यो नागरिकताको आधारमा लोन पाउनुपर्छ। अनि उसले काम गर्ने क्षमता बढाउनुपर्छ। अनि उसले लोन लिएपछि उसलाई त्यो loan every month every year तिर्न ड्यु टाइम आउँछ। ड्यु टाइममा उसले चाहिँ त्यो तिर्नै परेपछि उसले अनि ऊ प्यासिभ रहन उसले काम गर्छ। जब मान्छेलाई लोन पर्दैन, जब काम पर्दैन, तब ऊ चाहिँ प्यासिभ हुन्छ, ऊ चौतारै बन्छ, अनि ऊ वास्तवमा कामप्रति उत्तरदायी बन्दैन।
कसरी समन्वय गरेर अगाडि बढ्नुपर्छ त आगामी नेतृत्वले सरकारसँग यिनै समस्याहरूको समाधानका लागि? जुन परिस्थिति त आइसकेको छ, विगतमा पनि हामीले धेरै समस्याहरू भोग्यौँ, नाकाबन्दी, भूकम्प, त्यसभन्दा अगाडि पनि विभिन्न समस्याहरू भोग्दै आएका छौँ। कहिले पनि एउटा ट्र्याकमा गइसकेको अवस्था छैन, जहिले समस्यै समस्या मात्रै देख्नुपर्ने स्थिति छ। यो परिस्थितिबाट उक्सिन अब आउने नेतृत्वले कसरी समन्वय गरेर अगाडि बढ्दा चाहिँ उचित होला जस्तो लाग्छ तपाईँको नजरमा, र तपाईँले जित्नुभयो भने कसरी अगाडि बढ्नुहुन्छ यो पनि बताइदिनुहोस्।
वास्तवमा मैले सुझाव राख्ने हो, प्रस्ताव राख्ने हो, कार्यान्वयनतर्फ चाहिँ मेरो चाहिँ जोरदार रहने हो। त्यसमा म आफ्नो त्यसको के धारणा छ भने गभर्मेन्ट जनताको सरकार हो, जनताप्रति सरकारले पूर्ण विश्वास गरेकै हुनुपर्छ, नागरिकप्रति।
जबसम्म आफ्नो नागरिक बिना सरकार छैन, नागरिक आफ्नै नागरिकलाई विश्वास गर्न नसक्ने सरकार भयो भने उसले एउटा बाबुले बुवाले आफ्नो क्यापिटल छोरालाई दिएँ भने निख्रिन्छ भनेर बस्न थाल्यो भने त्यो क्यापिटल मुद्रास्फीतिले तल झरिसकेको हुन्छ। त्यही मूल्यले त्यही वस्तु किन्न सक्दैन। त्यो छोरालाई दियो भने आफ्नो चाहना अनुरूप उसले युग अनुसार आफ्नो परिचालन गर्दै यान्त्रिक कुराहरू परिचालन गर्दै जान्छ, विकास र निर्माण कुराहरूमा आफ्नो लगानी गर्छ, आफ्नो शैक्षिक स्तरमा गुणस्तरमा लगानी गर्छ, अनि त्यसपछि मात्र देश बन्छ। सरकार त्यसप्रति ध्यान आकर्षण हुनुपर्छ पहिलो कुरा। अनि त्यो कुरामा हामीले सरकारलाई कन्भिन्स गराउनु पर्यो। हाम्रा चाहिँ नीति नियमहरू जनता नै सरकार हो, सरकार नै जनता हो। जबसम्म जनता चाहिँ यो राज्यको जनता चाहिँ दक्ष सबल बन्नु भनेको त्यो नै हाम्रो क्यापिटल हो, मनी मात्र क्यापिटल होइन भन्ने सरकार, त्यस्तो उत्तरदायी सरकारको सोच निर्माण गराउन मेरो चाहिँ जोड रहनेछ र त्यस्तो बजेटको आँकडा बनाउन चाहिँ चाहन्छु। र जनताले पनि आफूले कमाएर रासो तिर्नुपर्छ भन्ने कुरा जान्नु त पर्छ। जबसम्म मैले सिड्स मनी आफूले राज्यलाई दिइनँ भने मैले के पाउँछु? राज्य पनि मेरो हो। सिड्स मनी भयो भने त्यसबाट आय आर्जन र हरेक सुविधा र हरेक प्रविधिको विकास हुनसक्छ भन्ने कुरा जनताले एकदम रासोप्रति चासो लिएर, रासोप्रति उत्तरदायित्व भएर र जो काम गरेको हुनुपर्छ। र रासो दुरुपयोगमा पनि रासो जसले सङ्कलन गरे, जसले कलेक्टरहरू छन् उनीहरूले नै रासो सम्बन्धी दुरुपयोग भयो भने त्यस्तोमा पनि अख्तियार मात्र होइन, रासो दिनेलाई पनि त्यो बोर्डमा राखेर त्यसको अनुसन्धान र निरूपण गर्नेतर्फ हुनुपर्छ भन्ने मेरो धारणा छ।
र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई तपाईँहरूको धेरै सुझाव, तपाईँहरूको धेरै मागलाई मैले शिरोधार्य गर्नेछु, तपाईँहरूको जुन भावनालाई कदर गर्नेछु र तमाम नेपालीहरूलाई सबल र सक्षम हुन सक्ने प्रविधि र सोच, शिक्षा र प्रशिक्षण आदिमा मैले विशेष योगदान पुर्याउने छु। र मलाई यदि तपाईँहरूको मतले विजय गराइदिनु भयो भने म मेरो आफ्नो व्यक्तिगत स्वार्थभन्दा तपाईँहरूको सेवामा बढी समर्पित हुनेछु भन्ने यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि दुई शब्द र विचारहरू राख्ने अवसर दिनुभएकोमा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवकुमार श्रेष्ठ, जो कार्यकारिणी समिति सदस्यका उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग उद्योग वाणिज्य महासङ्घको चुनाव केन्द्रित भएरै कुराकानी गऱ्यौँ, साथसाथै देशको अर्थतन्त्रको विषयवस्तुमा पनि थोरै कुराकानी गऱ्यौँ र आगामी दिनमा कसरी अगाडि बढ्दा चाहिँ कोभिडको असरबाट हामी माथि उठ्न सक्छौँ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। र हामी आज विशेष गरी यो एपिसोडमा हामीले विशेष गरी उद्योग वाणिज्य महासङ्घको जिल्ला नगर तर्फै केन्द्रित भएर कुराकानी गऱ्यौँ, स्थानीयका समस्याहरू उजागर गर्ने प्रयास गऱ्यौँ। र अहिलेका लागि कार्यक्रमको समय सकिसकेको छ। पुनः कार्यक्रम लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हवस् त, नमस्ते। फोकसका साथमा
क्लासिक टेक छोयो कि चल्यो?
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।